लेखन साहित्यमा लागेको मेरो 50 वर्ष, यो आउने फागुन 2 गते मेरो 50 वर्ष हुँदैछ। लेखन त मैले 2029 सालदेखि लेखेको हो। म जन्मेको जिल्ला ललितपुर, गाउँ इमाडोल र अहिले म बसेको चाहिँ टिकाथलीमा। म 2011 साल कार्तिक 7 गते जन्मिएँ। म मेरा बुवाका 5 भाइ मध्येमा मेरो बुवा जेठो र जेठो मध्येमा पनि म जेठो नाति। मैले जुन परिवेशमा हुर्केँ त्यो परिवेश नितान्त ग्रामीण थियो। मेरो गाउँ एक किसिमले लगभग दुर्गम जस्तै थियो। बाटोघाटो केही थिएन, पैदल हिँड्नु पर्थ्यो। नुन किन्न पनि पाटनको मङ्गल बजार पुग्नु पर्थ्यो। गाउँमा पसल भनेको त हामीले सुनेकै थिएन। अनि दुईवटा खोला, एउटा हनुमन्ते खोला र एउटा मुनारा खोला, दुईवटा खोला तर्न पर्थ्यो। पहाडको भन्दा विकटै थियो। खोलाको डिलै डिल हिँड्नु पर्थ्यो, चिप्ल्यो भने खोलामा परिन्थ्यो। भाग्यवश पौडी खेल्न चाहिँ जानेको थियो, त्यही भएर बगाउँदैन भन्ने निश्चित थियो। यति यति आउँदाखेरि पनि खोला तर्थ्यौँ हामी बर्सातको समयमा। त्यस्तो विकट गाउँको म मान्छे। विकट त थिएन, राजधानीबाट नजिकै हो, धेरै टाढा छैन। कोटेश्वरबाट पैदल गयो भने 10 मिनट, पाटन बालकुमारीबाट पनि 10 मिनट, पाटनबाट आधा घन्टा। त्यतिको दूरीमा पनि हामी अत्यन्त एक किसिमले केही सुविधा थिएन, बजार थिएन, बाटो थिएन, पानी थिएन, अब अरू कुरा त केही पनि थिएन। खेतीपातीमै बस्ने हो हामी। म किसानकै छोरा हुँ। मेरो बुवा शिक्षा मन्त्रालयमा जागिर हुनुहुन्थ्यो। मैले प्रारम्भिक शिक्षा गाउँकै महेन्द्र आदर्श माध्यमिक विद्यालय भन्नेमा इमाडोलमा थियो, त्यो 1 नम्बरमा सहशिक्षालय थियो। त्यहाँ म 2 कक्षामा भर्ना भएँ। सानोमा अलिकति यो आउँ रगतको बिरामीले धेरै बिरामी भएको कारणले स्कुलमा भर्ना हुन नसकेपछि अनि घरमै हजुरबुवाहरूले आँगनमा राखेर पढाउनु भयो सिलोटमा। खरीले लेख्थ्यौँ हामी। त्यसरी पढेर अनि 12 खरी किताब, अहिले त त्यो बेलामा ठुलो वर्णमाला भन्थ्यौँ, ठुलो वर्णमाला सबै पढियो। ठुलो वर्णमाला पढिसकेपछि अनि एकैचोटि म 2 कक्षामा भर्ना भएको। अनि गाउँमा मैले 25 सालसम्म पढेँ, 7 कक्षासम्म गाउँमै पढेँ। अनि बाले के भन्नुभयो भने यो गाउँको होइन, अब त्यहाँ पाटनमा पढ्ने हाई स्कुल भनेर मलाई गाउँको स्कुलबाट झिकेर 26 सालमा पाटन हाई स्कुलमा भर्ना गरिदिनु भयो। र मैले 28 सालमा त्यहीँबाट एसएलसी दिएको, 2028 सालमा। त्यहाँ 3 वर्ष पढेँ। 2028 सालको एसएलसीको एउटा सम्झना के छ भने 2028 साल माघ 17 गते सोमबारको दिन हाम्रो अङ्ग्रेजीको पहिलो जाँच थियो, परीक्षा थियो। र त्यसै दिन राजा महेन्द्रको स्वर्गारोहण भएको त्यही दिन। अनि हामीलाई त थाहा थिएन, हामी त परीक्षा कक्षामा थियौँ, कसैलाई थाहा नै भएन। 11 बजीदेखिको कक्षा थियो, के अरे जाँच थियो। अनि त्यहाँ टिचरहरू आउने आउने खसखुस खसखुस गर्ने के के, अब हामीलाई त चोर्न लाग्यो हो कि भन्ठाने होला भनेर हाम्रो मनमा लाग्यो है। अनि त हामी त डराइ डराइ लेख्न थाल्यौँ, के हो के हो, आएर फेरि गर्ने हो कि भनेर। पछि परीक्षा सकिसकेपछि बाहिर निस्किँदाखेरि थाहा भयो कि राजा महेन्द्रको डेथ भएको कारणले हाम्रो परीक्षा पनि रोकियो। अनि मलाई पिर पर्यो। पिर के पर्यो भने म त कस्तो तयारी गरेर बसेको, अब फेरि त्यो 12-15 दिन छुट्टी हुँदाखेरि त के हो के हो भनेर है। र त्यसरी मैले एसएलसी त्यहाँबाट गरेँ। अनि मैले एसएलसी जाँच दिइसकेपछि नै जागिर खाएको। मेरो बुवाले के भन्नुभयो भने अब घरको आर्थिक अवस्था त्यति राम्रो थिएन, ठुलो परिवार थियो, बुवा एकजना जागिरे, अब खेतीपातीबाट अलिअलि आउने, अब अलिक पैसाको खर्च। अनि बुवाले चाहिँ अब बुवा जागिर भएको हुनाले यता लोकसेवा खुलेको रहेछ 28 सालमै खुलेको रहेछ, म त अब के अरे भने जाँच दिएर बसिरह। अनि बुवाले ल अब बैदार खुलेको छ जाँच दिने भनेर बुवाले गाउँभरिका 10-12 जनालाई बटुलेर परीक्षा दिन लगाउनु भयो। त्यो बेला गाउँमा न पत्रिका आउने न केही आउने, न सञ्चार छ, रेडियो पनि थिएन। अनि बुवाले त्यति भनेपछि हामीले भर्यौँ, हामी जब 11जना 12जनाले भर्यौँ, त्यसमा एकजना चाहिँ फेल भयो, 11जना हामी पास भयौँ। र 28 सालमा लोकसेवाको बैदारमा जाएको। त्यो बेलामा मेरो तलब थियो 85 रुपियाँ।
र मैले 28 साल 29 सालमा त्यो रिजल्ट भएपछि अनि 29 साल वैशाख 9 गतिदेखि म जागिरे भएको। त्यो जागिर कहाँ थियो भन्दाखेरि दिल्ली बजार चारखाल, निकै पपुलर ठाउँ। चारखाल भनेपछि जेल पनि त्यहीँ, अदालत पनि त्यहीँ, भूमि सुधार पनि त्यहीँ, मालपोत पनि त्यहीँ, गुठी पनि त्यहीँ, चारखाल। अनि घोलाक पनि यतापट्टि थियो। र त्यो बेलामा अहिले जस्तो पुनरावेदन भने जस्तै त्यो बेला बागमती अञ्चल अदालत भन्थ्यो, जिल्ला अदालत, बागमती अञ्चल अदालत, त्यसपछि अनि सर्वोच्च अदालत, तिनवटा तह थियो। म बागमती अञ्चल अदालतमा थिएँ र मेरो गाउँकै छिमेकी दाजु पनि सँगै मभन्दा 2-3 वर्ष जेठा थिए। हामी वल्लो घर पल्लो घर, उनी पनि पास भएको थियो र हामी दुईजना सँगै एउटै अफिसमा जागिर खायौँ। मैले त्यहाँ 1.5 वर्ष जागिर खाएँ। 1.5 वर्ष जागिर खाएपछि अनि मेरो मामा युनिभर्सिटीको त्यही म जुन अफिसमा जागिर खाएँ त्यहाँ जागिर हुनुहुन्थ्यो। अनि एक दिन आउनुभएको थियो मलाई भेट्न दिल्ली बजारमै। म बिहान क्याम्पस पढ्थेँ, रिजल्ट पनि भयो, पास पनि भयो, एसएलसी पास। अब एसएलसी पास भएको नि अहिले जस्तो त हल्ला खल्ला केही पनि थिएन गाउँमा, रेडियो पनि नआउने, पत्रिका पनि नआउने। अब म त जागिर खाएर भनेर गएको। अनि त्यो कन्या आदर्श कन्या निकेतनको छेडामा त्यहाँको केटाहरूले गोर्खापत्र हेर्दै रहेछ, के को गोर्खापत्र रहेछ, के हेर्छन् यिनीहरू भनेको रिजल्ट भएर रहेछ। मैले ल ल मेरो पनि यो नम्बर हेरिदेऊ भने, अनि तिनीहरूले फर्स्ट डिभिजन सेकेन्ड डिभिजन हेरेछ, छैन पासा छैन पासा भन्न थाले है। ल छैन भन्छ यिनीहरूले, एउटाले छ छ छ भने कहाँ भने थर्ड डिभिजनमा छ भने, म त्यो नम्बर पनि हेरिनँ, उसले छ भनेपछि हिँडेँ म, पास भइहाल्यो भनेर त्यसरी। अनि मैले पछि जागिर खाँदै पढेँ त्यो त्यहीँ कमर्स, नेपाल कमर्स कलेज, अहिले त मिनमोहनमा बसेको छ, त्यहाँ कमर्स पढेँ। बिहान कमर्स पढ्थेँ र दिउँसो म जागिर खान्थेँ।
अहिले छैन हजुर, बाहिर एकातिर गर्ने हो।
यातायात थिएन, घरदेखि हिँडेर आउनु पर्थ्यो। म त्यो दिल्ली बजारको घटेकुलोबाट हिँड्थेँ आउँथेँ र त्यसपछि अनि रत्नपार्क जानु पर्थ्यो बस चढ्न, रत्नपार्कबाट पाटन ढोका, पाटन ढोकाबाट फेरि घर जाँदा त 1.5 घन्टा लाग्थ्यो, बरु त्यहाँबाट 0.75 घन्टामा घर पुगिन्थ्यो। अनि दाजु र म सँगै हामी हिँडेर जान्थ्यौँ। अनि मामाले के भन्नुभयो भने तिमीलाई यहाँ भएन, अब त्यो जङ्गबहादुरको घोडा तबेला जस्तो ठाउँमा अब सानो कोठा सानो ऊ है। अनि त्यहाँ के थियो भने एकजना कृष्णप्रसाद सेडाई भन्ने श्रेष्ठदार सुब्बा हुनुहुन्थ्यो एउटै फाँटमा, म अर्कै फाँटमा थिएँ। अनि म अब भर्खरको ठिटो, अब यताउति टाकटुक कामसाम पनि गरिदिने, त्यो भोलिपल्ट न्यायाधीशहरूको कस कसको मुद्दा कुन न्यायाधीशको फाँटमा पर्छ भनेर त्यो लिस्ट सिस्ट पनि सबै निकालिदिन्थेँ, यताउति गर्थेँ। अनि उहाँले चाहिँ मलाई अब यो गिरीलाई एउटा यहाँ बिचारी खाली हुँदैछ, बिचारी दिनुपर्छ, काम दिनुपर्छ भनेर त्यहाँ मलाई भनिरहनु भएको थियो है। मैले एउटा फैसला पनि लेखेको थिएँ। त्यो फैसला कसरी लेखेको भने मेरो बिचारी हाकिमको आमा बितेपछि उहाँ आउनु पाउनु भएन 12-15 दिन, त्यहाँबाट मुद्दा चिनेको थियो फौजदारी फाँटको। अनि त्यो मान्छे मिसिन सार्न आयो, अब फैसला नै लेखेको छैन, अब उसलाई त फेरि पुनरावेदन जानुपर्ने। अनि सुब्बा साहबले ए गिरी यसो हेरेर लेखिदिनु, बाँकी म सच्याउँला भन्नुभयो। मैले यसो हेरेँ, दुई चारवटा फैसला पढेँ नमुना, त्यही अनुसारको लेखेँ। लेखेर अनि त्यहाँबाट देखाएँ, ल भयो, एकदम राम्रो भयो। अब न्यायाधीशको कोठामा गएर न्यायाधीशको राय किताबबाट के राय लेखाएको छ न्यायाधीशले त्यो सारेर ल्याउनु, तपाईँको फैसला तयार भयो भन्नुभयो। म दङ्ग परेँ। अनि गएँ, उदयराज उपाध्याय भन्ने हुनुहुन्थ्यो न्यायाधीश, पछि सर्वोच्चको प्रधान न्यायाधीश पनि हुनुभयो। अनि गएँ, अनि न्यायाधीशलाई भने एउटा मुद्दा बिचारी आउनु भएन, त्यो झगडियाले खोजिरहेको थियो, त्यो मुद्दा छिने हजुरको एउटा राय सार्नु पऱ्यो भने उहाँले लानु भन्नुभयो। अब राय किताब ल्याउनु नपाउने, न्यायाधीशकै कोठामा हुन्थ्यो नि त्यो त, सरलाई पनि थाहा होला। अनि त्यहाँबाट अनि धेरै लेख्नु भएको रहेछ उहाँले, दुई के अरे सुरुको अदालतको सदर भनेर लेख्नु भएको रहेछ। मलाई त सजिलो भयो, त्यही टिपेर ल्याएँ अनि न्यायाधीशको फैसला सारेर दिएँ। त्यो एउटा फैसला पनि मैले लेखेको थिएँ कानुनमा। अनि त्यसपछि मामाले मलाई यहाँ भएन तिमीलाई भन्नुभयो, मेरो अफिसमा त्यहाँ चाहिँ थुप्रै 8-10 जना कर्मचारीहरू मागिरहेको रहेछ कार्यालय सहायक। त्यो चाहिँ के थियो भने सुब्बा स्तरको थियो, म त एसएलसी पास भइसकेको थिएँ। सुब्बा स्तरको भएपछि अब म यसो विचार गरेँ, मलाई यतातिर 15 रुपियाँ भत्ता पनि दिएको थियो, 85बाट 100 रुपियाँ गरिदिएको थियो तलब। अब त्यहाँ चाहिँ 300 रुपियाँ थियो तलब। यसो विचार गरेँ, ओहो यहाँ 3 वर्ष तलब जागिर खानुभन्दा त्यहाँ 1 वर्ष जागिर खाँदा म त 300 त आइगयो भने म चाहिँ हस् भनेर म यता स्थायी जागिर छोडेर अस्थायी जागिर खान गएँ। त्यहाँ हामी 8-10 जनालाई सँगै लियो। त्यसरी म 30 साल मङ्सिर 8 गते अहिले विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा त्यो बेलाको नामी अनुसन्धान तथा तालिम केन्द्र सेडा, जसलाई चाहिँ नि हाम्रो अहिलेको नेता पशु शमशेर जबराले स्थापना गर्नुभएको त्यो संस्था हो। त्यो बेलामा नेपाल सरकारका उपसचिवहरूलाई तालिम दिने संस्था थियो। एकदम तालिम दिने र रिसर्च पनि गर्ने, अनुसन्धानमा पहिलो अनुसन्धान केन्द्र पनि थियो। आर्थिक सम्बन्धी समाजको सामाजिक सबै कुराहरू गर्थ्यो। र अनि पशुपति शमशेरले त 30 सालमै छोडिसक्नु भएको थियो। म चाहिँ 30 साल मङ्सिरमा जाँदा त्यहाँ डाक्टर रत्न शमशेर राणा हुनुहुन्थ्यो डाइरेक्टर, उहाँले नै नियुक्ति दिनुभएको। र त्यो केन्द्रमा म प्रवेश गरेपछि मैले 2074 साल कार्तिक 7 गते त्यहाँबाट म रिटायर भएको हुनाले मैले नेपाल सरकारमा 1.5 वर्ष काम गरेँ र त्रिभुवन विश्वविद्यालयको अनुसन्धान केन्द्र सेडामा 43 वर्ष 11 महिना काम गरेँ र लगभग 45 वर्ष 6 महिना नोकरीमै बिताएँ अटुट रूपमा। म कहीँ त्यसपछि कहीँ गइनँ। अन्त नि डाकेको थियो म नगएको, एउटा ठाउँ छोडेर अर्कोतिर जानु भनेर त्यो बेला डिमान्ड थियो, एउटा नयाँ संस्था खोलेको थियो, मलाई त्यहाँको पिएले लिन आएको थियो, म जाँदिनँ भने त्यसरी काम गरियो। अब यो मेरो शिक्षा त त्यही नै भयो। मैले शिक्षा मेरो के भयो भने अब अलि दुःखै गरेर पढ्यो। पढ्दाखेरि मैले आइकम पास गरेँ। आइकम पास गरेपछि अनि बिहा सिहा पनि भयो। अनि यतातिर अलिकति मेरो मिसेसको पढाइ पनि बाँकी थियो र 1.5 वर्ष जति म काठमाडौँमा डेरा पनि गरेर बसेँ। अनि त्यही बिचमा अब त्यो पढाइ छुट्यो, पढाइ त छुटेन, अब पास भयो। त्यसपछि अनि के भयो भने विश्वविद्यालयले मलाई कमर्स पढ्नु मन लागेन, म एकाउन्टमा साह्रै कमजोर। एकाउन्ट कसरी कमजोर भएको भने त्यो एउटा उ छ। मेरो पहिलो क्लास सधैँ एकाउन्ट हुन्थ्यो, म घरबाट आउँदाखेरि सधैँ ढिला हुने, एकाउन्ट क्लासै छुटिरहने है। अनि म त्यसैमा फेल भएँ आइकममा, सबै पास भएँ, त्यही फेल भयो। हेत्तेरी अब बर्बाद भयो नि। एक दिन गएर क्याम्पस त्यही कलेज भन्थ्यो, अनि त्यो एकाउन्ट पढाउने सरलाई जोशी भन्ने हुनुहुन्थ्यो पाटनकै। अनि सर मेरो त यस्तो यस्तो फेल भयो, अब हजुरले मलाई ट्युसन पढाइदिनु पऱ्यो, म बिहान बिहान ट्युसन पढ्न आउँछु, मेरो त ब्याक लाग्यो भने। अनि उहाँले ल हुन्छ आउनु नि त भन्नुभयो। 7 दिन पढेँ। त्यसपछि उहाँको पनि के काम परेर बाहिर जानु पऱ्यो भन्नुभयो। हेत्तेरी अब बर्बाद भयो, 7 दिन पढेँ। ल भाइ ठिकै छ, त्यही 7 दिनको भर भयो भने 7 दिनको भरमा फेरि मैले पास गरेँ। अनि त्यहाँबाट मैले पछि अनि मलाई सब्जेक्ट चेन्ज गर्न मन लाग्यो। त्यो बेला विश्वविद्यालयले फेरि सब्जेक्ट चेन्जै गर्न नदिने, आइकमबाट आइए जानु नदिने। अब के गर्ने, अब ग्याप भयो। ग्याप भएपछि अनि मैले पछि प्राइभेट दिएर बिए पास गरेँ। अनि फेरि एमए पढ्छु भनेर जोइन पनि गरेँ विश्वविद्यालय, नजिकै थियो अफिस पनि, विश्वविद्यालय पनि। 6 महिना जति पढेँ। यता अब बुवाको पनि अलिकति स्वास्थ्य ठिक भएन, परिवार पनि हेर्नु पऱ्यो, अनि अलिकति भएन भनेर आफूलाई पनि अलिक त्यो बेला अलिक म सन्चो पनि भएन, बिरामी पनि भएँ। अनि यसो विचार गरेँ अब जागिर खाने यही हो, अब यो एमए गरे पनि यही जागिर हो, बिए गरे पनि यही जागिर हो भने मैले एमए गरिनँ, 6 महिना एक वर्ष पढेर छोडेँ। लेखनमा चाहिँ मैले के भयो भने मलाई लेखनमा कसैले सिकाएको पनि होइन। मेरो परिवारमा अब बुवा एकजना जागिर हुनुहुन्थ्यो, आमा त अब पढे लेखेको हुनु भएन, पहाडतिरको मान्छे। अनि बुवाले त्यही शिक्षा विभागमा जागिर हुँदाखेरि भानुभक्तको रामायण शिक्षा विभागले नै छापेको त्यो बेला। छाप्दाखेरि त्यो रामायण चाहिँ नि त्यतिखेर विद्यालयको देशको विद्यालयहरूमा निःशुल्क वितरण गरेको थियो। त्यो कतिलाई थाहा छ छैन, त्यतिखेर नेपाल सरकारले नै त्यो रामायण चाहिँ स्कुल स्कुलहरूमा वितरण गर्दाखेरि अनि बुवाले दुईवटा ल्याउनु भएको थियो रामायणको किताब। र म त्यो रामायण चाहिँ नि स्कुल पढेर आएपछि अब ग्याप, अब गोठाला गयो, गोठाला गयो आयो, अब घरमा आमा प्रायः जसो खेती किसानमै लाग्ने, बुवा अब जागिरमा जाने, घरमा सानसानो बच्चा। अनि म त्यो रामायण पढ्थेँ, म निकै श्लोक हालेर पढ्थेँ रामायणहरू। मलाई त्यो सबै रमाइलो लाग्थ्यो। त्यो रावणले सीता हरण गरेको, अनि रामले त्यो बालीलाई मारेको, त्यो किष्किन्धा काण्ड, यो त्यो जटायु मारेको, त्यो सब अपहरण, के अरे हनुमानले लङ्का जलाएको, त्यो सबै मलाई खुब पढ्न मन लाग्ने र त्यो म पढिरहन्थेँ। अनि त्यसपछि गोठाला जाँदाखेरि अनि हजुरहरूलाई कतिलाई थाहा छ, एउटा प्रेम लहरी भन्ने किताब थियो, प्रेम लहरी भन्ने, त्यो पढिन्थ्यो। अनि त्यसपछि मुना मदन त पढ्ने नै भइयो, किनभने त्यो बेला त मुना मदन नहुने मान्छे नै थिएन होला, अनि मुना मदन पढ्यो। त्यसरी गरेपछि अनि मैले के गरेँ भने जागिर त खाइसकेँ। जागिर खाइसकेपछि 2029 सालमा त्यही गोरखापत्रमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यो बेलाको साई नेपाल राजकीय प्रतिष्ठानमा राजकीय त्यहाँ चाहिँ कविता माग गरेको रहेछ। मैले कविता पठाएँ, क्याम्पस कलेज पढ्दै थिएँ, कविता पठाएँ।
कविता पठाएँ, हुलाकबाट पठाएको, त्यहाँ मलाई हुलाकबाटै जवाफ आयो एउटा सानो त्यो आइडी कार्ड जस्तोमा, तपाईँको कविता प्राप्त भएको छ भनेर आयो। अनि त्यो 9 गते असार 9 गते म डिल्ली बजारको जागिर अब एकाडेमी नजिकै थियो, अनि गएँ। जाँदाखेरि मलाई भित्र पस्नै दिएन, धेरै साथीहरूले पत्याउँदैनन्, त्यो बेला निकै कडा थियो। अब पास चाहिने रहेछ, मलाई पास छ भन्यो, अब त्यो कार्ड पनि नलग्या, पास पनि छैन, अब त्यो सुरु भइसकेको थियो होला। अनि म फर्केँ, म त्यो जान पाइनँ। अब मेरो छनौटमा थियो कि थिएन मलाई थाहा पनि भएन, प्राप्त भएको सूचना मात्रै मलाई आएको छ, त्यो कार्ड म अहिलेसम्म मसँग छ। अनि त्यसरी 2029 सालमा कविता लेखेँ। अनि पछि म सेडामा जागिर खान गएपछि मेरो फुटकर मैले लेख्दै थिएँ। अनि यो संरक्षक पत्रिकामा 2052 साल फागुन कोही महिना 2 गते त्यो मेरो संरक्षक पत्रिकामा एउटा कविता छापेको छ। त्यो चाहिँ गुलाफ रहेछ कागजको भन्ने शीर्षकको एउटा कविता त्यसमा छापियो। त्यसमा छापेपछि 2 गते त्यो संरक्षक पत्रिका थियो। अनि त्यसपछि अब अफिसमा धेरै कामको लोड हुन्थ्यो, हामी ओभरटाइम पनि बस्नु पर्थ्यो, राति राति पनि काम गर्नु पर्थ्यो, तालिम सञ्चालन गर्नुपर्ने, अनुसन्धानहरू गर्नुपर्ने, त्यो समयमै सिद्धाउनु पर्ने हुनाले धेरै काम लोड हुन्थ्यो। अनि फुटकर लग्यो। त्यसपछि मैले अनि त्यहाँबाट एउटा कथा लेखेँ। त्यो डेरा बसेकै बेलामा त्यो डेरा बस्नेहरूको पीडा अलिकति अनुभव गरेर मैले एउटा रहर भन्ने कथा लेखेँ। त्यो चाहिँ हाम्रो त्यो बेलामा नगेन्द्र शर्मा त्यहीँ जागिर हुनुहुन्थ्यो, हाम्रो अभिव्यक्तिको सम्पादक। उहाँको त्यो अभिव्यक्ति निकाल्नुहुन्थ्यो र दिनुहुन्थ्यो, पढ्न भ्याइन्थ्यो, कहिले कहिले भ्याइन्थेन। त्यो उहाँले त्यतिखेरदेखि नै निःशुल्क वितरण गर्नुहुन्थ्यो। अनि मैले त्यो एउटा रहर कथा लेखेर उहाँलाई दिएँ। दिएपछि अनि उहाँले 2036 सालको पूर्णाङ्क 21मा मेरो पहिलो लघुकथा, के अरे लघुकथा, त्यो कथा नै हो, पूर्ण कथा, त्यो कथा छापियो। र त्यसपछि अनि के भयो भने 37 साल 36 सालमा सडक कविता क्रान्ति सुरु भयो, हामी भवानी घिमिरेले गर्नुभएको। त्यो 36 सालको सडक कविता क्रान्तिमा मैले पनि भाग लिएँ। अब मलाई त्यो बेलामा अस्थायी जागिर, डाइरेक्टरले थाहा पाएको भए जागिरै खोजिदिन्थ्यो होला, तर कसैलाई थाहा दिएनौँ हामीले। अर्को एकजना हुनुहुन्थ्यो अर्जुन विष्ट र एकजना प्रदीप कोइराला। अर्जुन विष्ट पछि यहाँ कृषि विकास ब्याङ्कमा आएर प्रशासकीय मुख्य प्रशासकीय अधिकृत भएर रिटायर हुनुभयो। प्रदीप कोइराला अहिले सुडानमा युएनमा जागिर छन्, त्यो मेरै साथी हो। अर्जुनले चाहिँ नि त्यो एउटा साहित्यिक पत्रिका निकाल्नुहुन्थ्यो, खस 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 हो क्या, खसखस त पछि निकालेको। अनि त्यो के अरे सौरभ भन्ने पत्रिका निकाल्थ्यो प्रदीपले। अनि उनीहरू चाहिँ सधैँ मसँगै काम गर्थे। अनि उनीहरूले एक दिन चाहिँ ए गिर्जी त्यहाँ सडक कविता क्रान्ति भइरहेको छ, हामी पनि पढ्न जाउँ भने। अनि मैले यसो विचार गरेँ, अनि यहाँ थाहा पायो भने त जागिर जान्छ भने उनीहरू अस्थायी म नि अस्थायी, कसले थाहा पाउँछ र, जाउँ ल भनेर हामी भागेर त्यसमा भाग लिएँ। भाग लिएँ थाहा पनि भएन। अनि उपत्यकाभित्र मैले धेरै ठाउँमा भाग लिएँ। अनि त्यसमा अशेष मल्ल हुनुहुन्थ्यो। मैले धेरै साथीहरू त्यही सडक कविता क्रान्तिमा मोहन कोइराला, हाम्रो विमल कोइराला, त्यसपछि हरिभक्त कटुवाल, यिनीहरू त्यहाँ कविता हामी सँगै पढ्यौँ। र त्यो सडक कविता क्रान्तिमा भाग लिइसकेपछि 36 सालमा हामीले बहुदलको सैद्धान्तिक के अरे नैतिक समर्थन भनेर राखेका थियौँ। पञ्चायतको विरोध नगर्ने तर बहुदलको चाहिँ नि नैतिक समर्थन गर्ने भनेर त्यो अभियानमा। अनि पछि हामीलाई भक्तपुरमा हामी झन्डै पक्रेको, पुलिसले आइसकेछ, हामीलाई थाहा नै थिएन। भागाभाग गरेर त्यहाँको अरण्यको यातायात व्यवसायी सङ्घको अध्यक्ष नै हामीलाई उसको अफिसमा लगेर लुकाएर चिया खुवाएर पठायो। त्यसपछि म अनि उपत्यका बाहिर गइनँ, त्यो एउटा अनुभव। अनि मैले 32 सालमा लेखन सुरु गरिसकेपछि अनि त्यो 36 सालको सडक कविता क्रान्तिमा म चाहिँ सानसानो मुक्त कविताहरू सुनाउँथेँ। अनि मलाई अशेषजीले एक दिन के भन्नुभयो भने, ए गिरी, यो लामो लामो कविता यो मान्छेहरूले बुझ्दो रहेछ, छोटा छोटा ल्याउने, छोटा छोटा कविता ल्याउने अब ल भनेर। अनि त्यसपछि मैले त्यही छोटा छोटा कविताहरूलाई अब अहिले मुक्तक भनिन्छ, त्यो मुक्तक होइन के, त्यो बेला मुक्तक भनेर छापियो। 3 लाइन, 11 लाइन, 5 लाइन, 7 लाइन, त्यो फर्मेटमा पनि छैन र त्यो अहिलेको मुक्तकको सिद्धान्तमा त्यो छैन र कुनै कुनै छन् तर सबै छैनन्। त्यसरी चाहिँ नि त्यो 36 सालमाको सडक कविता क्रान्तिमा पढेकै त्यो छोटा कविताहरूलाई मैले मुक्तक सङ्ग्रह भनेर अनि 2038 सालमा मेरो कङ्काल बस्ती मेरो प्रदीप कोइरालाले नै निकालिदिएको त्यो सौरभ पत्रिकाकै मार्फत त्यो पहिलो मेरो कृति त्यसरी निक्ल्यो। अनि त्यसरी निक्लिसकेपछि त्यहाँबाट धेरै कुराहरू पछि यो हामी 37-38 सालतिर न्यु रोडमा धेरै जम्मा हुन थाल्यौँ। साहित्यकारहरू सबै त्यहाँ जम्मा हुन्थ्यौँ र त्यो बखतमा अनि पूर्वार्ध भन्ने एउटा पत्रिका निस्किएको थियो। त्यो पूर्वार्धमा मेरो पहिलो लघुकथा खेल भन्ने 2037 साल असारमा मेरो पहिलो छापियो। त्यो बेलामा गोजीका पत्रिकाहरू पूर्वार्ध, आँखीझ्याल, विजय पोखराको विजय बजीमारी निकाल्थे, अनि त्यो अबिराईले पूर्वार्ध निकाल्थे, आँखीझ्यालहरू अनि नागबेली थुप्रै 8-10वटा गोजीका पत्रिकाहरूमा रचनाहरू छापिन्थ्यो र त्यतिखेरै छापिएका त्यो साना कथाहरूलाई अहिले लघुकथा भनिन्छ। त्यो बेलामा लेख्ने लेखकहरूले लघुकथा भनेर लेखेको छैन, त्यो कथा नै भनेर लेखेको छ। अहिले त्यसलाई हामी लघुकथा भन्छौँ। त्यो दशकको गोजीका दशक भन्दा नि हुन्छ। अनि त्यसपछि मैले लेख्दै गएँ, लेख्दै गएपछि अनि मेरो एउटा 14वटा कथा सङ्ग्रहहरूको एउटा सङ्ग्रह भयो। त्यो 2061 सालमा अनामिका भन्ने सङ्ग्रह निकालेँ। त्यसपछि मैले भेडीगोठ र भेडो भनेर लघुकथा सङ्ग्रह लेख्नाले 2073 सालमा। त्यसपछि मैले फेरि अर्को लघुकथा सङ्ग्रह निकालेँ पुतला दहन 2078 सालमा र मेरो एउटा मुक्तक सङ्ग्रह 2064 सालमा स्वप्निल शिविर निकालेँ। त्यसपछि 54 सालमा सागर लहर किनार हाइकु गजल सङ्ग्रह, 61 सालमा धुनी तापेर हाइकु सङ्ग्रह, 78 सालमा भुइँ कुहिरो हाइकु सङ्ग्रह, अनि हराएका इलाकाहरू भनेर मैले 73 सालमा मेरो कविता छापियो। त्यो चाहिँ 38 वर्ष तयारी गरेको 38 वर्षपछि छापेको। त्यो किनभने सादाले 8-10 वर्ष राखिदियो, प्रज्ञाले पनि 7-8 वर्ष राखिदियो छाप्छु भनेर, स्वीकृत भए पनि छापिएन। र त्यसपछि मैले आफैले 73 सालमा हराएका इलाकाहरू छापेँ र अनि अर्को एउटा हाइकु सङ्ग्रह जो नेपाली र अङ्ग्रेजीमा छ त्यो चाहिँ the Jubilant play भनेर 2078 सालमा निकालेँ। अनि मेरो मिसेसको सम्झनामा मैले संस्मरण निकालेँ 2076 सालमा र त्यसपछि मैले 2080 सालमा पछिल्लो समय निकालेको मेरो 19वटा कथाहरूको सङ्ग्रह ईश्वरको अनुहार त्यो मैले निकालेँ। मेरो लेखनको इतिहास यति नै हो। अब मैले जागिरको कुराहरू पनि यहाँहरूलाई भने, मेरो बाल्यकालका कुराहरू पनि मैले यहाँहरूलाई भनिसकेँ, शिक्षा आर्जनको कुरा पनि भयो र मैले पेसाको कुरा पनि भयो। अब शिक्षा सिर्जनाको प्रारम्भ र हालसम्मको गतिविधि पनि मैले यहाँहरू समक्ष गरेँ। 55 मिनट भने पनि साह्रै अलि समय छोडेछ। अब जीवन र जगतबारेको दृष्टिकोण भनेर मलाई एउटा सरले चाहिँ एउटा राखिदिनु भएको छ। अब जीवन र जगतको बारेको दृष्टिकोण, अब म वैज्ञानिक पनि होइन, म त्यो कुनै दार्शनिक पनि होइन, एउटा साधारण लेखक हो। यहाँहरू जस्तै एउटा के भने लेखनमा लागिसकेपछि एउटा के हुँदो रहेछ भने आफूले जीवनलाई अनुभूति गर्न पनि पाइँदो रहेछ। जागिरी जीवन पनि बिताइयो, स्कुले जीवन बिताइयो, पारिवारिक जीवन बिताइयो, जागिरी जीवन त भनिहालेँ मैले होइन, जीवनको आधा भन्दा नै बढी समय त्यत्तिकै बिताइयो। अब एउटा कुरा के भने मैले जागिर खाँदाखेरि एउटा म भन्थेँ मेरो त तिनवटा संसार छ भन्थेँ कि, एउटा परिवारको संसार, अनि एउटा चाहिँ साथीभाइको जागिरको संसार, अर्को यो साहित्य संसार। किनभने साहित्य संसार भनेरै दाहाल नेके निधिले रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सञ्चालन गर्यो, त्यो पनि संसार हो, यो पनि मेरो एउटा संसार हो। तपाईँहरू आज म यो कलममा चलाएको थिएँ र आज तपाईँहरूसँग मैले भेट्ने अवसर पनि पाएँ। किनभने नत्र म सरका साथीहरू कतिपय त घरमा बसिरहेछन्, कसैसँग सङ्गतै छैन, जागिर छुटिसकेपछि अब कहाँ जाने, जागिर खायो, घरमा भात खायो, गयो, घाम ताप्यो, चौरा बस्यो, गफसफ गऱ्यो है। अब म त सधैँ यो साहित्यमा लागिरहेको भएर अनि सधैँ बिहान निस्किने बेलुका जाँदाखेरि होइन फेरि जागिर खाएको हो कि क्या हो भनेर सोध्ने अझै पनि छन्। अब 8 वर्ष भइसक्यो मैले जागिर छोडेको, अझै पनि होइन फेरि जागिर खाएको हो कि भनेर सोध्ने अझै पनि छन्। मलाई जागिरमा बोलाएको पनि थियो, तपाईँले भने जति पैसा दिन्छु मेरो एउटा डिपार्टमेन्ट चलाइदिनुहोस् भनेर इन्जिनियरिङ क्याम्पसले मलाई एउटा 6 महिना कुर्यो बिचरा। अनि मैले भने अब म यो जागिरतिर नलागौँ, सरी मैले अब समय दिन सकिनँ भनेर। किनभने अब बिहान 7 बजीदेखि बेलुका 3 बजीसम्म फेरि जागिरमा जानु पऱ्यो, अब मेरो संसार त छुट्छ त। यहाँ साथीहरूकोसँग मेरो सङ्गत हुँदैन लेखनमा, म कार्यक्रममा आउन पाउँदिनँ, म कहीँ पनि जान पाउँदिनँ, त्यो जागिरमै बाँधिने। अब 46 वर्ष 45 वर्ष जागिरमा बाँधेपछि कति बाँधिने भनेर म गइनँ है। त्यसपछि 6 महिनापछि मैले सरी भने, 6 महिना कुरेको थिएँ। यसरी अब जीवन र जगत दुईवटा कुरा छ यहाँ। अब जीवन अलग्गै पाटो हो, जगत अलग्गै पाटो हो। जीवन के हो त? म जीवनको परिभाषा दिन्न। जीवन जो मैले भोगेँ त्यही हो जीवन। मैले बालककालमा जे भोगेँ त्यो मेरो त्यो बालककालको जीवन। मैले जागिरी जीवन भोगेँ त्यो मेरो जागिरी जीवन। म अहिले साहित्यिक जीवन भोगिरहेको छु त्यो मेरो साहित्यिक जीवन। र मैले अवकाशपछिको जीवन मेरो आफ्नो जीवन हो। त्यस हुनाले जीवनलाई जीवन भनेको के? पहिला पहिला के भन्नु जीवन भनेको? जीवन भनेको घाम छाया, दुई दिनको घाम छाया। मैले एउटा हालसालै त्यो साहित्य पोस्टमा पनि छ लेखेको एउटा आर्टिकल छ, त्यसलाई मैले लेख भन्छु, तर हाम्रो श्रीबाबु कार्कीले चाहिँ त्यो निबन्ध हो भन्नुभयो। मैले लेखेँ मृत्यु कहाँ छ, मृत्यु त्यो मृत्यु कहाँ छ भनेर मैले एउटा आर्टिकल लेखेको छु। त्यसैले जीवन भनेको दुई दिनको घाम छाया मेरो परिभाषामा। दुई दिन किन भन्दाखेरि एक दिन हामी जन्मिन्छौँ, एक दिन हामी मर्छौँ। त्यो घाम र छायाको पनि एउटा अर्थ, महत्त्वपूर्ण अर्थ छ। घाम भनेको उज्यालो, जन्मँदाखेरि उज्यालो भयो, खुसी भयो चारैतिर। मृत्यु भएपछि छाया उज्यालो पऱ्यो, अँध्यारो भयो। त्यस हुनाले जीवन भनेको दुई दिनको घाम छाया हो। हामी घाम छाया बिचको समय जति हामी बाँचेका छौँ त्यो चाहिँ हाम्रो जीवन हो। र त्यो जीवन हाम्रा अनेक भोगाइकोलाई विभाजन गर्दाखेरि बाल्य जीवन, जागिरी जीवन, शैक्षिक जीवन, विद्यार्थी जीवन, अहिले साहित्यिक जीवन, अवकाशपछिको जीवन, जीवनलाई त्यसरी हामीले खण्ड खण्डमा बुझ्नुपर्छ जस्तो मलाई अनुभव लाग्छ। मेरो अनुभवमा त्यसरी मैले जीवनलाई गरेको छु। परिभाषामा जान्न म, परिभाषामा गएर धेरैले परिभाषा दिन्छन् जीवन भनेको के हो। जीवन भनेको भोगाइ हो र भोगाइसँग जति मैले भोगेको छु हैन, त्यो भोगाइसँग आएका दुःख सुख, हर्ष विस्मात, रमाइलो नरमाइलो, पीडा, वियोग, मिलन, ती सबै त्यही जीवनभित्र पर्छन् र हामीले भोगिरहेका छौँ, सबै हामीले भोगिरहेका छौँ। प्रायः प्रायःले उस्तै उस्तै भोगाइ हो। कसैले अलिकति रमाइलो गरेर के अरे जीवन बिताएको होला, दुखियालाई त सधैँ जीवन दुखिया नै छ नि। सधैँ अभावमा बचेको मान्छेले त के भन्छ, कस्तो दुखिया जीवन रहेछ, कस्तो दुःख जन्म लिएछु मैले भन्ने हुन्छ। धनीहरूले अलि रमाइलो गरेर बाँचिरहेको छन्, उनीहरूसँग दुःखको अनुभव हुँदैन। त्यस हुनाले उनीहरूले त मैले रमाइलो गरेर बाँचेको, मैले धनी जीवन बाँचेको भन्दैन। तर जब उसले त्यो जीवनलाई अनुभूत गर्दै जान्छ नि, उसले अलिकति दुःखको पनि अनुभव गर्छ, अलिकति पीडाको पनि अनुभव गर्छ। त्यो जीवन आफूआफूले भोग्ने जीवनको भोगाइमा लाग्ने अर्थ हो। मैले त्यो अर्थमा जीवनलाई लिएको छु। अब जीवनको धेरै सार तत्त्वहरू त छन्, अब त्यसलाई धेरै नजाउँ। अनि अर्को कुरा अब जगतको बारेमा आयो। जगत भनेको त यो संसार हो। अब उहाँ गुरु हुनुहुन्छ, अहिले उहाँले भन्नुहोला जगत के हो भनेर है। जगत, यो जगत भनेको त संसार हो, ब्रह्माण्ड हो, यो सृष्टिकालदेखि छ। अब वैज्ञानिकले पनि यसको अनेक खोजी गरिरहेछ ग्रहहरूको। आज शुक्र ग्रहको बारेमा मैले पढ्न त पाइनँ, शनिबारको परिशिष्टाङ्कमा शुक्र ग्रहको बारेमा त्यहाँ लेखेको छ। त्यहाँ वर्षभन्दा दिन लामो कि के त्यस्तै त्यस्तै त्यो लेखेको छ। अब त्यो ग्रहहरूको अध्ययन गरिरहेछ। हाम्रा ज्योतिषहरूले पनि हाम्रा ग्रहहरूको बारेमा, ग्रहका चालहरूको बारेमा सबै अध्ययन गरिरहेछन्। र जगत भनेको हामी छौँ जगत छ, हामी छैन जगत छैन। यो जगत भएर नै हामी छौँ नि। यो जगत नभए हामी पनि हुन्थेन, हामी नभए जगत पनि हुन्थेन। त्यस हुनाले यो संसार रमाइलो छ, जिन्दगी पनि रमाइलो छ। संसार किन रमाइलो छ भने हामी कति झरनाहरू, कति प्राकृतिक दृश्य हेर्दाखेरि ओहो कस्तो रमाइलो भन्छौँ नि, त्यो रमाइलो नै संसार हो। अब अहिले संसार रमाइलो भएर के गर्ने, तर संसार अहिले एकदम पीडादायी वर्तमानमा बितिरहेछ। त्यो बङ्गलादेशमा आज बिहान मात्रै मैले बिबिसीमा सुन्दाखेरि दुईटा घर परिवारमा ताल्चा लगाएर आगो लगाइदियो त्यहाँको कट्टरपन्थी मुस्लिमहरूले हिन्दूहरूको घरमा है। अब त्यो एउटा के त्यो दास भन्ने दिपचन्द्र दास, त्यसलाई त कुटी कुटी मारेर रुखमा झुन्ड्याएर आगो लगाइदियो। अर्को एउटालाई समथिङ मण्डल भन्ने छ, त्यसलाई पनि कुटेरै मार्यो होइन। अब म प्रायः जसो बिहान अलिक चाँडै बिउजाउँदाखेरि बिबिसी सुन्छु, बिबिसी हेर्छु र गाजामा जुन तहस नहस भएको दृश्यहरू देख्छु, म ती बालिकाहरूको, बालकहरूको र अरूकोहरूको त्यो म अवस्था देख्छु नि, मलाई यो संसारमा आधा मान्छे आधा मानव आधा दानव छन् जस्तो लाग्छ। दानवीय प्रवृत्ति मानवमा किन आउँछ, केले आउँछ? त्यो त नआउनु पर्ने हो नि। सृष्टिकर्ताले त हामीलाई मानवै बनाएर पठाएको थियो। कोही बच्चा जन्माउँदैमा त्यो जन्माउँदै जात भात धर्म संस्कृति परम्परा रूप रङ लिएर आएको हुँदैन। रूप त ल्याउँछ, रङ पनि ल्याउँछ, कालो गोरो हुन्छ। त्यसलाई त हामीले दिने हो नि शिक्षा त, त्यसलाई हामीले बनाउने हो। बाहुनमा जन्माउने हो कि त्यो क्षेत्रीमा जन्मिने हो कि अर्को तल्लो जातमा जन्मिने, हामीले दिने हो नि जात त त्यसलाई। तर हामी त्यही जात धर्म भाषाको निम्ति यहाँ लडाइँ गरिरहेछौँ। यो जगत रमाइलो छैन, हामी यहाँ शान्तिपूर्ण छ। हामीलाई त्यो भदौ 24 को जुन ताण्डव नृत्य देशमा बस्यो नि, त्यो बेलामा मेरो यो आँखाको अपरेसन गरेर बसिरहेको थिएँ म हस्पिटलमा। म 10:30 बजे छिरेको मान्छे 4 बजे निस्किँदा हामीले दुःख सुख गरेर कति रोइ कराई गरेर दुनियाँसँग हात पाउ जोडेर बनाएको त्यो सामाजिक भवन पनि जलाइदिए। त्यहाँ प्रहरी बिट बसेको थियो, त्यहाँका कम्प्युटर पनि जलाए, चोरेर लगे, के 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 गरे, विध्वंस गरिसकेछन्। मलाई छोराले मोटरमा घर लाँदाखेरि त्यो पुलमा मान्छे देखेर मलाई डर लाग्यो। आँखामा पट्टी बाँधेको छु, छोराले मोटर चलाइरहेछ, अनि उसले उतापट्टि बसेको त्यो भिडलाई बुवाको अपरेसन गरेर लिएर आएको भने आक्रमण गरेर भन्न डर, के गर्ने है। अब यो हाम्रै देशमा पनि घट्यो, शान्ति कहीँ छैन मैले देखेको। यो वर्तमान आतङ्कै आतङ्क छ। मेरो एउटा कविता पनि छ, म त्यो सुनाउँछु अहिले। त्यसरी मैले जगतको बारेमा पनि यति कुरा गरेँ र म एक दुईवटा मेरो रचनाहरू धेरै त सुनाउँदिनँ, दुईवटा कविता सुनाउँछु र त्यसपछि यहाँहरूसँग बिदा लिन्छु। यहाँहरूले मेरो जति कुराहरू सुनिदिनु भयो, मैले यस्तो मलाई बोल्न नै आउँदैन, कसले सरलाई थाहा छ, म किनभने कविता नि त्यति राम्रो पढ्न सक्दिनँ।